भन्दा त खसी नै ठिक होला नि बिरे दाइ। मैले फेरि बोकाको मासु खाँदिनँ, मलाई अलिक कस्तो कस्तो गनाउँछ कि बोकाको मासु।
मुला त्यसलाई भने मैले तति नजिक तोत्नी, त्यसले भनी ते पाए त्यही गर्ने। त्यस्तो आज म टाउको झोलामा बिहान झोलामा पालिदिन्छु।
बिरे दाइ।
ओहो पुसे राजा, ढुङ्गा खोज्दा देउता मिले चाहिँ भइहाल्छ के रे।
कहाँबाट त्यस्तो हुनु नि माइती राजा, तपाईँले सोचेको भन्दा आकाश पताल फरक भयो। के हुनु नि भदे माइती राजा, जुरुक्क उठेर बाँदर भागे भागे नि म त।
ओहो पुसे राजा धन्न भाग्नु भएछ, नत्र।
नत्र के, त्यो काले मसान ध्वासेले मलाई सिस्नो पानी लायो भन्दैमा मैले मेरो विशाललाई छोड्छु होला त?
मैले भनेर कहाँ हुन्छ होला नानी, तपाईँको दाइले बिहे गरेर लिएर जानु परेन, बिहे गरेर पनि के गर्ने? तपाईँको दाइको जागिर थागिर केही पनि छैन, बिहे गरेको 2-4 महिनामै विदेश जानु पर्छ, त्योभन्दा त यस्तै ठिक छ, कम्तीकम कहिलेकाहीँ भेट त हुन्छ।
त्यो पनि हो है भाउजु, तर मेरो दाइ विदेश जाँदैन। विदेश गएर नि खै त्यो मसानले के नै गर्ला र।
हेर न, ढोका पनि उदाङ्गै राखेको छ। कुकुर बिरालो पस्छन् भन्ने पनि यसलाई थाहा छैन कि क्या हो? कहाँ गयो कि अहिले यो?
अहिले कता गयो त, कोही छैन नि त घरमा।
खै काले रिसाएर हिँडेको कता गयो कुन्नी? कमला भित्रै होली। अनि त बिरेले किन खुकुरी बोकेर हिँड्ने रहेछ र?
सुन्नुहोस् न, तपाईँलाई बिले दाइले काल्तु भन्ने यत्रो कुकुर बोकेर आउँदै हुनुहुन्छ, तपाईँ यहाँबाट भागिहाल्नुहोस् न छिटो।
बाइल निति तँलाई म आज तत् तत् तात्तु तात्ला ताते जतली तैँले दल्दा मेलो बुली भाजी।
किन हालेको काले यताले?
किन हानेको भन्छस्? तँलाई लाज नभएको न कचहरी। अब एक थोपरो हान्यो भने पल्टाउँछ होला।
ए बुढा,
बिरे बाउ, मेरो कुरा त सुन न, तिमीले सोचे जस्तो होइन के भने?
त बुढाको मलाई केही कुरा तुला तुन्नु छैन, आज त मरि। फेरि यो तिन तान्दीको अनुहार पले त थुतुल्ली ता बताई। ओइ त तो मुतुमुन्ली ता बता तो।
म को हो, कहाँबाट आएको, किन आएको, कसरी आएको पछि थाहा पाइहाल्नुहुन्छ। पहिला भन्नुहोस्, तपाईँलाई यसरी मान्छे काट्ने अधिकार कसले दियो?
अब मान्छे तात्नेले मैले ता ताते, तात्नु त थोदे त।
जे भयो नि काट्न त खोज्नु भयो नि, भन्नुहोस् कसले अधिकार दियो?
अनि यो बुलालाई अर्काको तत्नी माथि चढ्ने अधिकार कसले दियो?
कसको स्वास्नीमाथि चढ्नुभयो उहाँ?
मेलो तत्नी माथि नि, अरू त तत्नी माथि भए त मलाई के छ मतलब? तँलाई बुढा।
ए यसरी हात गरेर कहाँ समस्याको समाधान हुन्छ? खास कुरा के हो, के हो कुरा भन्नुहोस् त बाजे।
खास कुरा के हो भने नि नानी, कहाँ कहाँ आफै ठुलो कुरा पो गर्छ।
ए बुला,
खास कुरो यही हो नानी, यतिकै यो बिरे नाति केटाले मलाई के के सोचेर
अझ हेल न दुध बोले त दन्दे भाइती त तेते न तेते भन्तेले।
के रे के रे के भने मैले गन्जे भरिसँग?
ते भने त ल थुन।
एकैछिन त्यो बिरे त्यहाँ नआइपुगेको भए त्यही मकैबारीमै सिद्धाइदिन्थे भन्दै थिए ती पातकी बुढाले। अब आफ्नै पुसे हुन्, के भन्ने यार।
राम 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 राम, त्यो भदै माइती केटा गन्जेले त्यस्तो पो भन्यो।
के हो बाजे, तपाईँको नियत नै त्यस्तै रहेछ त। यसो कुरा बुझ्दा त तपाईँ त्यस्तै नियत लिएर ठोकिन जानुभएको हो कि क्या हो?
धर धर्म कसम म मरिजाम, मैले त्यस्तो भनेकै छैन नानी। शिव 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 शिव, मैले त्यस्तो पाप लाग्ने कुरा गर्छु होला त?
गल्तु होइन गली त त्यो तिमीलाई पाता ते बुला।
होइन है बिरे बाबु नातिकेटा, त्यो भरे बाबु माइती राजाले साँच्चीकै त्यस्तो भन्यो कि तिमीले उत्पादन गरेर भन्यौ? है
नभने त भए मैले भन्थे त।
भयो भयो, यसरी विवाद नगर्नुहोस्। मान्छे हो, कहिलेकाहीँ जान अन्जानमा गल्ती भइहाल्छ नि। वास्तविक कुरा थाहा नभइकन मार्ने काट्ने कुरा गर्नु गलत हो। हतारमा गरेको निर्णयले पछि पछुताउनुपर्छ।
पतुताउने होइन पतुताइ त।
किन, के भएर?
के हुनु ल, यही तालनले पत्नीलाई लम्पत पालेर तुतेर ल थाते।
है स्वास्नी नै पो लखेटिसक्यौ त्यही मुला। त्यसैले मैले तँलाई सधैँ भन्ने गर्छु नि, रिसले होइन दिमागले काम गर्नुपर्छ भनेर क्या।
अनि त्यसरी वास्तविक कुरा नबुझिकन स्वास्नी कुट्ने हो त?
के दल्नु त लित्तो बेलामा आता दिएथिन। तपाईँले नलते त भए आज यी बुला त पनि दिन तत्तिने ल त। लाम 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 लाम, हे भगवान धन्न बचायो।
हेर बाबु बिरेकेटा, कुरा चाहिँ यही हो। म उताबाट रिसले आगो भएर रन्केर आएको थिएँ, तेरो स्वास्नीसँग ठोकेर लडेको मात्रै हो। तेरो स्वास्नी मेरो नातिनीसँग त्यस्तो गलत नेट केही पनि होइन। हेर त्यो भरे माइती राजा गन्जे बाबुले किन त्यस्तो भनेछ, सँगै बसेर छलफल गरौँला यो कुरामा पनि।
ल त नि, म पनि लाग्छु है। तपाईँहरू मिलेर कुरा गर्नुभयो, खुसी लाग्यो।
धन्यवाद है, धन्यवाद नानी, तपाईँ आउनुभयो र धन्न मेरो ज्यान बच्यो, नत्र त यो बिरेकेटाले त्यो खुकुरीले मलाई च्वाट्टै काट्दो रहेछ। फेरि पनि धन्यवाद नानी।
होइन होइन, धन्यवाद भन्नु पर्दैन, अहिले म जान्छु।
है
अब हामी पनि जाने होला नि त।
त्यो भरे केटा कता छ उठै जाम, त्यसले त्यस्तो नचाहिने कुरा गर्ने हो।
ल ल दम थुतुली त तपाईँ ए त्यहीँ त ल त घरमा केही काटकुट काट्न काम लाग्ला, त्यसलाई त लानु पर्यो नि।
कति रौँ हो कि यो सागमा पनि, आफूले केही आँखा पनि देख्दिनँ। आँखा देख्नेले खोइ गर्ने होइनन्, कता गएका हुन् अत्तो पत्तो छैन यतिखेरसम्म। जताहरू आफै जताहरू आफै। यो रौँ पनि कति हो कि
ए माइजू, तपाईँले मेरो आमासँग के कुरा लगाइदिनु भएको? हँ,
होइन, मैले त्यस्तो के भनेर जे देखेँ त्यही भने मैले।
हेर न, अझै जे देखे त्यही लगाइदिए रे, लाज नभएकी।
तिमीहरू रुखको बुट्टा मुनि बसेर चुम्बन चाटी गर्न चाहिँ लाज नहुने, अनि मलाई चाहिँ के को लाज?
तपाईँलाई हुन त तपाईँ पनि के भन्नु होइन, तिमीलाई मेरी आमाले तलब दिएर खेताला राखेकी छिन् कि क्या हो? कमला कहाँ जान्छे, के गर्छे, कोसँग जान्छे बुझेर सबै मलाई भन् भनेर जहिले पनि मेरो पछि लाएर मेरै चियो चासो गर्दै हिँडिरहेको हुन्छौ।
मतलब त मलाई के मतलब भएर अब तिमीहरूले आफ्नो मानो खाने, मैले आफ्नै मानो खाने, तैपनि यसो छरछिमेक आफन्तको नाताले भन्न खोजेकी मात्र हुँ मैले।
हामी बिग्रेनी, भत्केनी, च्यातेनी, फाटेनी होइन, तिमीलाई चाहिँ के को मतलब हो? पहिला आफ्नो घर व्यवहार हेर न, अनि अर्कालाई भन। आफ्नो ज्यानको भैँसी नदेख्ने, अर्काको ज्यानको जुम्रा देख्ने खुबै कति न।
मतलब त मलाई के मतलब भएर अब तिमीहरूले आफ्नै माना खाने, मैले आफ्नै माना खाने, यसो अब छरछिमेक आफन्तको नाताले भनेकी मात्र हुँ मैले।
हेर माइजू, यस्तो बानी राम्रो होइन। तिम्रो कुरा सुनेर मलाई आज आमाले झन्डै भुत्लाइनन्। आमाले आज मलाई भुत्लाएको भए मैले सिधै आएर तिमीलाई भुत्लाउँथेँ।
ल भुत्लाउनुहोस् त, कसरी भुत्लाउनु हुने रहेछ? झन् मैले बिरे दाइले हजुरलाई काट्छु भनेको सुनेर हतार हतार गएर बचाएँ, उल्टै मलाई भुत्लाउनेले।
नकर दिदी, जसले गर्छ धर्म उसैको फुटेको कर्म भन्ने कुरा थाहा छैन र?
ल ल अलु तुला थोलिदिउँ। दन्डे भाइ तिमीले अघि भने त तुला, यी बुलाले तात्तितै भने त अन्ति तिमीले उब्दाला भने त हौ।
भन्नु न भन्नु भरे माइती राजा, किन अलमल पर्नु भएको? हँ के हो कुरा? उतिखेर उसको पोइना आएको भए मैले मकैबारीमा लगेर के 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 गर्ने थिएँ भनेर भनेका हँ? झुट नबोली भन्नु त।
अब भन्नु त भन्नु भएको छैन पुसे राजा, बिरेटालाई यसो जिस्काइदिएको साँच्चै सोचेछन्।
तिमीलाई फटा हरामी, तिम्रो मजाकलाई झन्नै ज्यान गएन। मैले झन् आफ्नो माइती राजा भरे माइती राजा भनेर सम्मानसहित हजुर तपाईँ भन्ने, तिमी पनि यस्तो कुरापाती गर्ने? बरु तिमी र मेरो केही दुश्मनी छ भने तिमी आफै आएर काट, किन अरूलाई काट्नु पठाउँछौ? हँ
पुछाइ या हाम्रो माइला पुछाइ, सुन्नुहोस् न के, भाइले गल्ती गरिहालेछ, भाइको तर्फबाट म माफी माग्छु नि। के गरौँ, कहिलेकाहीँ यस्तै भइहाल्छ, माफ गरिदिनुहोस् न है।
कहिलेकाहीँ यस्तै हुन्छ भनेर हुन्छ हो? हाँसो मजाक गर्नुपर्छ, हाँसो रङ्ग गर्नुपर्छ, मैले पनि गर्छु, तर कस्तो खाले हाँसो रङ्ग कहाँ गर्ने, कस्तो गर्ने, कुन बेला गर्ने, कुन ठाउँमा गर्ने भन्ने कुरा बुझेर जानेर मात्र गर्नुपर्छ।
थै म त ते भनौँ ते बुलीलाई पनि तुत्नु तम्म तुतेल तुदाइ दाइ, अब हित्ता बुली खित्ता दाँत भने जस्तो मै त होला नि।
ल पुछाइ, हामी जान्छौँ है, जे हुनु भइहाल्यो, अबदेखि यस्तो हुँदैन। यो कुरा घर बा आमालाई नभनिदिनु है, फेरि बाले भाइलाई कुट्छन्। जाम भाइ।
ल हेर त, जसले आफ्नो सम्झ्यो उसैले भएको नभएको कुरा गरेर डुबाउन खोज्ने।
त्यही भएको नभएको कुरा गर्ने मान्छेहरूले त डुबाउँछ त दिदी।
त्यही त नि सन्ते, कोही गतिला छैनन् यो गाउँका मान्छे, खुरापाती मात्रै गर्छन्, एक अर्काको खुट्टा तान्न खोज्छन्।
हजुर अलिक साह्रो भन्नु न दिदी, सुनेन।
ओहो, यसको फेरि यही समस्या छ, एकचोटि भनेर सुन्दै सुन्दैन।
हजुर
हाम्रा गाउँका मान्छे कोही गतिला छैनन् भनेको के?
ए हो त नि दिदी, गतिलो भएको भए त यस्तो चाल हुन्थ्यो। अनि खोइ त काले कमला कता गए?
खै कता गइछन्, एकछिन घरमा बस्ने भए पो। अब काम गर्न पठायो भने लडाइँ झगडा गरेर रुवाबासी गरेर आउँछन् के अरे?
के रे, के गरेर आउँछ रे?
रुवाबास गरेर के? अनि के छ त तेरो घरतिरको हाल खबर?
के हुन रे दिदी, यस्तै छ, कहिले शान्ति छैन हो मेरो घरमा।
ए हो है, पिर नहर, तेरो भाग्य नै यस्तै छ त, के गर्छस्?
बेला बेलामा त दिदी कसैले नदेख्ने नभेट्ने गरी टाढै गइदिउँ जस्तो लाग्छ।
छोरा मान्छे भएर यस्तो नामर्द कुरा चाहिँ नअर है।
हजुर
छोरा मान्छे भएर नामर्द कुरा नअर भनेको के?
ए त्यसो भन्नुभएको? के गर्नु दिदी, समय र परिस्थितिले गर्दा नामर्द बनाउँदो रहेछ।
समय परिस्थितिले होइन के, तिमी खासमा साँच्चीकै नामर्द हो।
हे यस्तो कुरा नगर के, अलिकति त डराउन परिहाल्छ नि। बाबा आमा भनेको त भगवान हुन्।
ल ल, भगवान भन्दै पुज्दै बस्छ तिमी चाहिँ। अब
होइन, खास के भएको छ के तिमीलाई? किन यस्ता निमुटेका कुरा गर्दैछौ?
केही भएको छैन, झन् एउटा कुरा भनौँला भनेर फोन गरेको, के के भनेर मुड अफ गरिदिन्छ। राख फोन। के भयो फेरि?
भन्न के भन्न लागेको हो?
भयो भन्दिनँ।
हे भन्न के, मलाई फेरि यस्तो गरेको मन पर्दैन है।
तँलाई के नै मनपर्छ र?
खुरुक्क भन् के हो?
के हुनु नि, हामी डाँडामा बसेको बेलामा त्यो मेरो माइजू भनाउँदीले आएर देखेकी रहेछिन्, घरमा आएर आमालाई सबै कुरा लगाइदिन्छन्। मलाई घरमा आमाले झन्डै मारिनन्।
ए त्यति कुरा भन्दा नि यति धेरै ल्याङल्याङ गर्नुपर्छ त?
अँ, तेरो लागि त्यति होला।
ल ल राख, अहिले भेटमा कुरा गरौँला।
ल ल।
ताले, ए ताले, चच्चो हो कि यो ताले त, थुनेको पनि नथुने खालि हिँड्छ भने। ताले, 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 आया ताले, पहिला मेरो कुला त थुन, कुलै नथुने तालेमा किन गोज्दैछौ तिमी? वास्तविक कुरा बुझ्ने प्रयास त गर न।
आफ्नै आँखाले त्यस्तो देख्दा देख्दा मैले के बुझ्नु पर्यो? हेर है, मैले केही बुझ्नु छैन, केही सुन्नु छैन, मलाई आफ्नो बाटो जान दे।
हे तेरेका ताले, तिमीले देख्थ्यौ त त्यस्तो होइन ते।
के हो त नत्र?
ल थुन, कुरा त्यो हो भने नि, ती हाम्रो पुच्छे छन् नि, ती हाम्रो पुच्छेलाई त्यो बिले दाइले त्यसलाई कुकुरले ठ्याक्क काल्थ्यो भनेर मेरो कानले थुनेथ्यो है। अनि त्यस पछाडि त्यसले हाम्रो पुच्छेलाई थिच्दाउँथ्यो भनेर म त्यो बिले दाइभन्दा अगाडि काकालाई बताउनको लागि छिटो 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 दौडिँदै गएको। अनि ताताले पुच्छे पुच्छे भनेथ्यो। अनि पुच्छे घरमा हुनुहुन्न त, मकै बारीमा लुक्नु भएकोले त के ढाँसा हाल्दै के के गर्दै हुनुहुँदो रहेछ। अनि म त्यहाँ गएको, अनि त्यही हुनुहुँदो रहेछ। अनि त्यहाँ गएर अनि उहाँलाई लुकाएको हो के, त्यस्तो केही पनि होइन।
अनि लुकाउन पनि त्यसरी मुख जोड्न पर्छ त?
यहाँ कहाँ मैले मुख डोलेँ, तिमीलाई त्यस्तो लागेको मात्रै हो के, तैँले काहीँ आँखाले देखेको होला कानले सुनेको कुरा पनि।
भयो भयो, छोडिदेऊ। तिमी कस्तो मान्छे भन्ने कुरा मैले राम्रोसँग बुझिसकेँ।
प्लिज काले, कुरा त्यस्तो होइन, मलाई माया गर्ने तिमी मात्रै हो। तिमीले पनि यस्तो गर्यौ भने म बाँच्नुको के अर्थ?
कहिले छोरी कमला, तेरो दाइ काले कहाँ गयो होला त? रात पर्न लागिसक्यो, अहिलेसम्म आउँदैन।
के थाहा त मलाई तिम्रो छोरा कहाँ गयो?
यो सब तैँले गर्दा हो के? खासमा खराब त तँ नै रहेछस् नि। तैँले गर्दा बेकार छोरा कालेलाई झापड हान्ने गरेस्।
अँ, उनको छोरा फन्केर हिँड्छ, दोष भने मलाई लाऊ अब।
फोन हान त, उठाउँछ कि? मैले त कतिचोटि हाने, उठाउँदै उठाउँदैन।
ए पर्दैन पर्दैन, मलाई कसैले फोन गर्न पर्दैन, म आइपुगेँ त।
होइन ए काले, यत्रो दिनभरि कहाँ गएर आइस् त?
ए जता गयो नि के भयो त? तिमीहरूको आमा छोरी कतै नजाऊ र त भयो त। आफू त काले, म जाने ध्वाँसे परिहालेँ।
हेर न, कागले आफ्नो नाम आफै कारेको।
चुप लाग त। छोरा काले, आखिर गल्ती त यसैको रहेछ नि। बेकारमा मैले तँलाई गाली गर्ने कुट्ने गरेँ, मलाई माफ गरिदे है छोरा।
ए आमाले पनि कस्तो कुरा गरेकी होलिन् कि, अब आफ्नै छोराले माफ गरिदिए रे। पिते नि आमै जाति, बोले नि घामै जाति भन्ने थाहा छैन तिमीलाई।
जे जस्तो भए पनि मेरो छोरा काले साह्रै ज्ञानी छ के। कति चित्त दुखाएर गइथ्यो, फर्केर आउँछ कि आउँदैन भनेर मलाई त साह्रै पिर लाग्थ्यो।
कहाँ जान्छ र यो? यसको जाने ठाउँ नै कहाँ छ र?
बहिनी कमलाले सोही कुरा गरिन्, हामी छोरा मान्छे जाने ठाउँ कोही पनि हुन्न, तिमीहरूकै छोरी मान्छेको जाने ठाउँ हुन्छ कि धेरै ठाउँ त। अब पहिला जान्छौ, पहिला गएर घर बिग्रे अन्त जान्छौ, अन्तबाट पोइसँग झगडा परे यसो पहिला धर्काउनलाई माइत आउँछौ, अनि कहिलेकाहीँ माइतमा पुरानो ठुरानो भए भेटघाट गर्छौ, अनि फेरि पोइसँग जान्छौ। हामी छोरा मान्छे त जाने भनेको विदेशमा हो, विदेशबाट फर्केर आउने यही घरमा हो। सही कुरा गरिस् बहिनी तैँले।
ताला नबुझी तन हङ्गामा मत्ताउन खोज्दाखेरि बल्ल तल्ल पत्ता ल्याएको बुली पनि थोले लगै। बुली त भागी भागी दन्दै हत्याला पनि भइयो। कताबाट एउटा मैया आइतिन् ल, हत्याला हुनबाट बचाइन्। अब गाँदा लक्ती भाङ धतुलो दे भेट्टाइन् त तन्न थानियो, तिल भला हिँड्ने हो।
कता हिँड्ने कुरा गर्दैछौ?
तता हुनु नि गन्धे भाइ, उतै माथि तिल त होला नि।
माथितिर? होइन, के भन्छन् यो दाइ? कता माथितिर भन्छन्?
उतै माथि के गन्धे भाइ, उतै माथि। अब म यो धरतीमा बाँचेर तात्तै ताम छैन जस्तो लागिला त।
किन, के भएर, किन यस्तो भन्दैछौ?
किन त्यो भयो लले मद्दत नदल न धन्य भाइ, सबै कुरा थाहा छ त तिमीलाई। कुलै नबुझी बबाल गर्नु खोज्दाखेरि बल्ल तल्ल पत्ता ल्याएको बुली पनि थोलेर गई।
ला बिरे दाइ, खुट्टा भए जुत्ता कति कति, फेरि भाउजू पहिला नै गएको कहाँ हो र? रिस मरेपछि फर्केर आइहाल्नुहुन्छ नि।
खै मलाई त फर्केर आउला जस्तो लाग्यो त छैन।
आउँछिन् आउँछिन्, नआए अर्को ल्याउला नि, के छ र? तर यसरी रक्सी चुरोट खाएर पागल भएर नहिँड दाइ।
हो त्यसले हुन त।
ल ल, धेरै चिन्ता नगर।
Thank you so much.
यति सानो कुरामा पनि thank you so much भन्नुपर्छ त।
के भयो के भयो? खै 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 त, अब खै के भयो? खै त म फुकिदिन्छु।
हेर्नुभयो होइन त सुरुदेखि अन्तिमसम्म कस्तो लाग्यो त हाम्रो सहकार्य हजुरहरूलाई?
पक्कै पनि तपाईँहरूले मन पराइदिनु भयो भन्ने चाहिँ हामीले पूर्ण रूपमा आशा राखेका छौँ। सुरुदेखि अन्तिमसम्म पनि हेर्नुभयो होला। यदि हेर्नु भएको छैन भने फेरि पनि हेर्नुहोस्। यदि मन पर्यो र हाम्रो कामलाई एकदमै हौसला दिन चाहनुहुन्छ भने एक लाइक, एक कमेन्ट र एक सेयर गरेर हामीले एकदमै हौसला स्वरूप माया गरिदिनु होला भन्न चाहन्छौँ नि त।
हजुर, धन्यवाद।
ल धन्यवाद।